दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,40,90,624 संक्रमित, तीमध्ये 8,24,161 को मृत्यु, 1,66,32,246 निको भएर घर फर्किए। आज 885 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 34,418, त्यसमध्ये उपत्यकामा मात्र 303 नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकाको जम्मा संक्रमित संख्या 4,019। देशभर 14,739 संक्रमित आइसोलेसनमा उपचार र त्यसमध्ये 6,028 जना होम आइसोलेसनमा, संस्थागत आइसोलेसनमा 8,711 जना उपचार। आज मात्र PCR विधिबाट 13,253 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 6,35,252 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 385, हालसम्म कोरोनाबाट निको हुनेको संख्या 19,504 पुग्यो। थप 11 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 175। मनाङका स्वास्थ्य प्रमुखलाई नै कोरोना संक्रमण, जिल्ला अस्पताल सिल। स्याङ्जा सापाकोट घर भई मनाङ स्वास्थ्य कार्यालयमा कार्यरत स्वास्थ्य प्रमुखलाई कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङका लागि जिल्ला अस्पतालको आकस्मिक सेवा बाहेक अरू सबै सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीद्वारा जानकारी। लमजुङमा 20 जना नेपाली सेना सहित 23 जनामा कोरोना संक्रमण पुष्टि। गण्डकी प्रदेश प्रयोगशालामा भएको परीक्षणमा 20 जना सेना र अन्य 3 जनामा कोरोना संक्रमण देखिएको र अहिलेसम्म लमजुङमा 139 जनामा संक्रमण पुष्टि भएको जिल्ला प्रशासन कार्यालय लमजुङद्वारा जानकारी। नेपालमा कोरोना सुरुवाती चरणमा। नेपालमा कोरोना संक्रमणको महामारी भर्खर सुरुवाती चरणमा रहेको नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर जोस भेन्डेलियरद्वारा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको साक्षात्कारमा उल्लेख। कोरोना संक्रमण बढेसँगै बीमा गर्नेहरूको संख्या बढ्यो। बीमा समितिका अनुसार हालसम्म 7,74,000 जनाको कोरोना बीमा, 84,000वटा पोलिसी जारी र कोरोना बीमाबाट मात्रै 43 करोड हाराहारीमा प्रिमियम उठिसकेको समितिका सूचना अधिकृत निर्मल अधिकारीद्वारा जानकारी। कुवेतबाट नेपाल एयरलाइन्सले अगस्त 28 र 31 तारिकमा उडान गर्ने। कुवेत स्थित नेपाली दूतावासका अनुसार अगस्त 28 र 31 तारिकमा नेपाल एयरलाइन्सले उडान भर्ने। यात्रा गर्नका लागि आफ्नो टिकट र होटल बुकिङ पुनः प्रमाणित गर्न दूतावासको अनुरोध। PCR परीक्षणको नतिजा 24 घण्टाभित्र दिन निर्देशन। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले मंगलबारको भर्चुअल बैठकमा सरकारवालासँग समेत छलफल गरेर 24 घण्टाभित्र PCR परीक्षणको नतिजा उपलब्ध गराउन सरकारलाई निर्देशन। दुधको खपत बढ्ने समयमा निषेधाज्ञा गर्दा घाटामा गएको डेरी उद्योगको भनाई। सरकारले दुधजन्य पदार्थको गाडीलाई निर्वाध चल्न दिए पनि साना खुद्रा डेरी पसल खोल्न नदिँदा दैनिक 7 लाख लिटर दुध बिक्नेमा अहिले 3.5 देखि 4 लाख लिटर मात्र दुध बिक्री हुने गरेको नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाद्वारा जानकारी। सिन्धुपाल्चोक जुगल गाउँपालिकाको लिदीमा गएको पहिरोमा अभिभावक गुमाएका बालबालिकालाई निशुल्क पढाइने। पूर्व सूचना तथा सञ्चार मन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले एक विज्ञप्ति जारी गर्दै बालबालिकालाई काठमाडौँको होस्टलमा राखेर पढाउने व्यवस्था गरिने उल्लेख।
लकडाउनको 117 दिनमा 2200ले गरे आत्महत्या। प्रहरी प्रधान कार्यालयका अनुसार चैत 11 गतेबाट साउन 4 गतेसम्मको अवधिमा देशभर 2218 जनाले आत्महत्या गरेको, जसमध्ये 234 जना पुरुष, 157 जना महिला, 12 जना बालक र 26 जना बालिका। भेन्टिलेटर खरिद गर्न दिएको 1.5 करोड रुपियाँ फ्रिज। बाँके निर्वाचन क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व सहरी विकास मन्त्री इस्तियाक राईले स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम अन्तर्गत ठेक्का हुन नसकेको दुई योजनाको 1.5 करोड रकम भेन्टिलेटर खरिद गर्न दिएकोमा नेपालगञ्ज उपमहानगरपालिकाको व्यवस्थाका कारण फ्रिज। विराटनगर स्थित नोबेल मेडिकल कलेजका 55 नर्सको सामूहिक राजीनामा। सम्पूर्ण स्वास्थ्यकर्मीहरूको जीवन बीमा गरिदिनुपर्ने, कार्यरत स्वास्थ्यकर्मीमा संक्रमण देखिए सम्पूर्ण खर्च अस्पतालले बेहोर्नुपर्ने, तलब सुरक्षा लगायतका 7 बुँदे माग प्रशासनले सुनवाई नगरेपछि बाध्य भएर नर्सहरूले मंगलबार सामूहिक राजीनामा दिएको नोबेल मेडिकल कलेजका प्रबन्धक नारायण दाहालद्वारा जानकारी। काठमाडौँ केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बुधबार दिउँसो 2:46 जाँदा कालीमाटी आसपास केन्द्रबिन्दु भएर 2.9 रेक्टरको भूकम्पको धक्का। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना परीक्षणको रिपोर्ट इमेल, फोन, मेसेज अथवा भाइबर लगायतबाट उपलब्ध गराउन तथा भाडामा बस्नेका लागि होम आइसोलेसन उपयुक्त नभएकाले आइसोलेसन सेन्टर तत्काल उपलब्ध गराउन र PCR परीक्षणको दायरा बढाउन समेत सरकारलाई निर्देशन। देशभरिका रगत सङ्कलन केन्द्रहरूमा रगत मौजदात नहुँदा बिरामीहरू मर्कामा आकस्मिक शल्यक्रिया गर्नुपर्ने र नियमित रूपमा रगत फेर्नुपर्ने बिरामीहरू धेरै मर्कामा परेको रक्त सञ्चार सेवाको भनाई। प्रत्येक हप्ता सरदर 3000 पिन्टभन्दा बढी रगतको माग भए पनि संक्रमणको त्रासका कारण रक्तदान हुन नसकेको ब्लड डोनर्स एसोसिएसन नेपालद्वारा जानकारी। काठमाडौँमा 5000 आइसोलेसन बेड बनाइने, 4 जनालाई ठाउँ खोज्ने जिम्मा। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सहितको उपस्थितिमा जमलस्थित होटल येल्लो प्यागोडामा मंगलबार भएको छलफलमा आइसोलेसन बेड निर्माणमा संघीय प्रदेश र स्थानीय तीनैवटा तहका सरकारको समन्वय रहने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलद्वारा जानकारी। 2500 टन युरिया मल वीरगञ्ज आइपुग्यो। बिहिबारबाट किसानलाई वितरण गरिने। साल्ट ट्रेडिङ कर्पोरेसनको 2500 टन युरिया मल मंगलबार वीरगञ्ज आइपुगेको र बुधबारसम्म भन्सार पास गरेर बिहिबारबाट मोरङ, सुनसरी, झापा, राजविराज, मोरङ, रौतहट, सिन्धुली, मकवानपुर लगायतका 10 जिल्लामा वितरण गरिने कर्पोरेसनका प्रवक्ता कुमार राज भण्डारीद्वारा जानकारी। सर्वोच्च अदालतद्वारा फरक राजनीतिक आस्था राखेकै कारण पक्राउ गर्ने र थुन्ने कार्य नगर्न गृहमन्त्री र सुरक्षा निकायलाई आदेश। नेत्र विक्रम चन्द विप्लवका दाई वीरगञ्ज भनिने चन्द्रबहादुर चन्दको रिहाईका लागि दायर बन्दी प्रत्यक्षीकरण रिटमा गृहमन्त्री र रामबहादुर थापा बादल र प्रहरी प्रधान कार्यालयका नाममा यस्तो आदेश सर्वोच्चबाट मंगलबार गृह, प्रहरी र निकायमा पुग्यो। नेपाली बजारमा सुनको मूल्य घट्ने क्रममा बुधबार पनि निरन्तरता। आज छापावाला सुन तोलाको 96,800 रुपियाँ र चाँदी तोलाको 1310 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। उपत्यकाको निषेधाज्ञा एक साता थपियो। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको उपत्यकाका सुरक्षा निकाय प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँगको छलफलपछि 15 भदौसम्म निषेधाज्ञा लम्बाइयो। नेप्सेले गर्यो अनलाइनबाटै युजरनेम, पासवर्ड र केवाइसी अद्यावधिक गर्ने व्यवस्था। कोभिड-19मा भौतिक दूरी कायम राख्दै दोस्रो बजारमा कारोबार गर्न र गराउन अनलाइन मार्फत युजरनेम र पासवर्ड लिन सकिने र केवाइसी समेत अनलाइन मार्फत अद्यावधिक गर्न सक्ने व्यवस्था मिलाइएको नेपाल स्टक एक्सचेन्ज नेप्सेको विज्ञप्ति मार्फत जानकारी। मुख्यमन्त्री पोखरेलको सुरक्षा टोलीका 3 जनामा कोरोना संक्रमण। प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको सुरक्षा स्कर्टिङमा 3 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको बुटवल उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कुन्दन कुमार सिंहद्वारा पुष्टि। 1 अर्ब 58 करोड लागतका 25 पुल निर्माण। बुटवलको डिभिजन सडक कार्यालयले कोरोना महामारीको समयमा समेत कामलाई निरन्तरता दिँदै गत आर्थिक वर्षमा 1 अर्ब 58 करोड लागत रहेको 25वटा पुल निर्माण गरेको डिभिजन कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनीद्वारा जानकारी।
लागु औषध कारोबारीलाई गोली प्रहार गरी नियन्त्रणमा। रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका 4 ठाडाढुङ्गाबाट जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वबाट खटिएको प्रहरी निरीक्षक दिनेश गुरुङको नेतृत्वको टोलीले पक्राउ गर्न खोज्दा कारोबारी भाग्न खोजेपछि गरिएको गोली प्रहारबाट एकजना घाइते, एकजना पक्राउ परे भने एकजना भागेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। अफगानिस्तानमा नायिका तथा निर्देशक सभामाथि गोली प्रहार। अफगानिस्तानको काबुलमा 44 वर्षीय पहिलो महिला निर्देशक सबा सहरमाथि 3 जना बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार भएपछि घाइते अवस्थामा रहेकी सभालाई अस्पताल भर्ना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। कोरोना महामारीकै बीच इजिप्टमा एक महिनामा 1 लाख बढी पर्यटक भित्रिए। चर्को विरोध भएसँगै बढ्दो कोरोना महामारीका कारण 3 महिना बन्द भएको इजिप्टको हवाई उडान तथा पर्यटकीय गतिविधिहरू पुनः सुचारू भएसँगै इजिप्टमा गत जुलाईसम्म 1,26,000 पर्यटकको भ्रमण। इन्डोनेसियाको बाली यस वर्ष विदेशी पर्यटकहरूका लागि बन्द। बालीका अधिकारीहरूका अनुसार आगामी महिनादेखि बालीमा उल्लेख्य संख्यामा पर्यटक आउन सक्ने भएकाले कोरोना संक्रमणलाई ध्यानमा राख्दै 2020मा बाली बन्द गर्ने निर्णय। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। महिला क्रिकेटरको पनि कोरोना बीमा। शनिबार पुरुष टोलीका 21 खेलाडीसहित कुल 51 जनाको कोरोना बीमा गरेको क्यानले मंगलबार 18 जना राष्ट्रिय महिला क्रिकेटरको पनि कोरोना बीमा गराएको क्यानका सचिव अशोकनाथ प्याकुरेलद्वारा जानकारी। युइएफए सुपर कप फुटबल हेर्न 30% दर्शकले रङशाला प्रवेश गर्न पाउने। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफए को जर्मन क्लब बायर्न म्युनिख र स्पेनिस क्लब सेभिया बीच हुने सुपर कप हंगेरीको राजधानी बुडापेस्ट स्थित पुस्कास एरिनामा सेप्टेम्बर 24मा हुने सुपर कपको फाइनलमा 30% दर्शकलाई रङशालामा प्रवेश गर्न दिने निर्णय। सीपीएलमा सन्दीप अनुबन्धित जमैकाको दोस्रो जित। सीपीएलमा यसअघि 2 खेलमा पराजित र एक खेलमा जित हात पारेको नेपाली स्पिनर सन्दीप लामिछाने अनुबन्धित टिम जमैका तालावाजको आज बिहान सकिएको खेलमा दोस्रो जित हात पारेसँगै जमैका अङ्क तालिकाको चौथो स्थानमा। बार्सिलोनाका कप्तान लियोनल मेस्सीको बार्सिलोना छोड्ने निर्णय। 33 वर्षीय अर्जेन्टिनी स्टार मेस्सीको मंगलबार क्लबलाई पत्र मार्फत आफ्नो क्लब छाड्ने रकम क्लजबारे टुङ्गो लगाउन अनुरोध। च्याम्पियनसिप लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिखसँग 8-2 को लज्जास्पद हारपछि उनी क्लब छाड्ने निर्णयमा पुगेको सञ्चार माध्यमहरूमा उल्लेख। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।